पासपोर्ट रोक्ने के ठानेको छ?
जेनजी आन्दोलनपछि 23 र 24 भदौमा प्रधानमन्त्रीबाट राजीनामा दिएका एमाले अध्यक्ष केपी शर्मा ओली शनिबार पहिलो पटक सार्वजनिक मञ्चमा देखेर परे र भक्तपुरको गुन्डुमा युवा संघले आयोजना गरेको कार्यक्रमलाई उच्च सुरक्षा घेरामा रहेर सम्बोधन गर्ने उनले नवगठित सरकारलाई हाहु सरकारको साझा दिएको छ। दशैंको च्यापन कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी च्यालेन्ज गरेका छन्। ओलीले भनेका छन् र ताकत सुन्दैछु, हाम्रो राजधानी रोका गरेर देखाऊ, विदेश भाग्छौँ र गुन्डुमा युवा संघले आयोजना गरेको कार्यक्रममा बोल्दै ओली सरकारलाई यस्तो चुनौती दिएका हुन्। यति मात्र नभएका देशमा जेनजी आन्दोलनमा हुन 74 जनाको ज्यान जानु र अरबौं रुपियाँको भौतिक सम्पत्ति चलेर नष्ट हुनु र आफ्नो कुनै पनि दोष नरहेको ओलीले जिकर गरेका हुन्। हुन त यो सरकारसँग ओली जस्ता व्यक्ति डराओस् र पनि र किनकि यो नरहेको पनि ओलीको जिकर छन्। हुन त यो सरकारसँग ओली जस्ता व्यक्ति डराओस् पनि किनकि यो सरकार बनेको आज ठ्याक्कै 2 हप्ता पुरा भइसकेको, तर अहिलेसम्म देखिने गरेको कुनै पनि ठोस काम भएको छैन। देशमा सत्ता नै परिवर्तन, भ्रष्टाचारीको विरोध, जेनजीहरूले आन्दोलन गरिभएको आन्दोलन र त्यसको जगमा बनेको सरकारले 2 हप्ता बितिसक्दासम्म एकजना भ्रष्ट वा आन्दोलनमा दमन गर्ने नेताहरूलाई पक्राउ गर्न नसक्दा वा नगरेको देख्दा अब सबै भ्रष्टहरूको मनमा हिम्मत आइसक्यो। आन्दोलनको दिन ज्यान जोगाएर भाग्न मुस्किल भएको नेताहरू आज खुल्लम खुल्ला र पत्रकारदेखि जेनजी युवाहरूलाई धम्की दिने देखिएर लिएर खुकुरी साथमा लिएर कुरा गर्ने भन्ने सक्ने भइसकिएको छ। आन्दोलनमा जलेका नेताको घरमा पैसाको टुक्रा भेटिएको भनेर रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई पार्टीका परिचालित गुण्डा माफियाहरूले खुल्लम खुल्ला ज्यान मार्ने धम्की दिइरहेका छन्। यति हुँदासम्म पनि गृहमन्त्री र गृह मन्त्रालय चुपचाप र अनि यस्तो भए पनि भ्रष्टाचारहरूको हिम्मत नै बढेको छ। के बढेको छ त 6 महिना आयु भएको यो सरकारले आन्दोलनको छानबिन गर्न समितिलाई नै 3 महिनाको म्याद दिन्छ। अब त्यसमा समितिलाई नै कति पटक र ब्याज थप्ने र कति पटक बढाउने भएको थाहा छैन। जेनजी आन्दोलनको दिन सबैको आँखाले छर्लङ्ग देख्ने गरी काठमाडौँका तत्कालीन सिडिओले संवैधानिक सम्पत्तिमा क्षति पुर्यायो भनेर रबर गोली हान्न अथवा चलाउन भन्ने आदेश प्रहरीले संवैधानिक सम्पत्तिमा क्षति पुर्यायो भनेर रबर गोलीको चलाउन भन्ने आदेश दिएको प्रहरीलाई दिएको छ। आफू व्यवस्था कन्ट्रोल गर्न नसके भन्दै गल्ती स्वीकार गर्दै तत्कालीन गृहमन्त्री राजीनामा दिएको छँदैछ र अनि यो सब कुरा हुँदा पनि 2 हप्तासम्म पनि यिनीहरूलाई कारबाही गर्न नसक्नु भनेको हालको गृहमन्त्री साँच्चै जेनजीकै गृहमन्त्री हुन् त भन्ने शङ्का पक्कै पनि उठाउँछन्। यस्तो खाल आन्दोलन र धेरैवटा देशमा भएका छन्, तर यी सबै देशको घटनाहरूमा र नियमलाई हेर्ने भन्ने त आन्दोलनपछि बनेको सरकारले तत्कालीन राज्य सत्तामा रहेका माथि र मजाले छानबिन गर्न देखिन्छ। उनीहरूलाई समातेर जेल हालेको सम्मको उदाहरण ताजै छ। तर हाम्रो देशमा भन्ने आन्दोलन भएको 2 हप्ता पनि बित्न नपाउँदै तत्कालीन राज्य सत्तामा रहेकाहरूले खुल्लम खुल्ला धम्की दिन थालिसकेका छन्। अनि राज्यले भने उल्टै उनीहरूलाई र बाक्लो सुरक्षाको प्रदान गरिरहेका छन्। यो सबै हुनको एउटै कारण हो, आन्दोलनको नेतृत्व सुरक्षा प्रदान गरिरहेका छन्। यो सबै हुनुको एउटा कारण हो आन्दोलनको नेतृत्व गर्ने व्यक्ति र गलिलो नहुने अनि आन्दोलनपछिको बनेको अन्तरिम सरकारले धरोहर खुट्टा टेक्न नसक्नु उदाहरण हेर्न धेरै टाढा जाने पर्दैन। नजिकै छिमेकी राष्ट्र बङ्गलादेशका घटना हेर्दा हुन्छ, त्यहाँ पनि यस्तो आन्दोलन भएको। यो आन्दोलनले तत्कालीन शेख हसिनाको शक्तिशाली सरकारलाई ढाल्यो। शेख हसिना देशको छाडेर भाग्न त पर्ने बाध्यताको शेख हसिनाको शक्तिशाली सरकारले ढले। शेख हसिना देश छोडेर भाग्न पर्ने बाध्यता भएको भारतमा गएर शरण लिएका थिए। अनि देश छाडेर भागेपछि आजको दिनसम्म पनि उनी फर्कन हिम्मत गरिएको छैन। शेख हसिना र उनका पार्टीका नेताहरूलाई विरोध राज्यले त्यति र तत्काल अन्तरिम सरकारले गजबले अनुसन्धान अगाडि बढायो। कति नेताहरूको जेल गएको त कति नेता अहिलेसम्म हालसम्म कस्तो कस्तो भएको सबैले यो कुरा पनि थाहा भएको छन् र पत्ता लागेको छ, थाहा छ। तर नेपालमा भने अहिलेको सरकार यति र आनन्द छ कि कुनै नगरी मानव देशमा केही पनि भएको थिएन। आन्दोलनमा 74 जनाको मृत्यु भएको हुन अर्बौं रुपियाँको धरोहर र जन्म यो सबै एउटा कथा मात्रै हो, जसले फलाम तातेको बेला हथौडा हान्न भने जस्तै आन्दोलनको र करोपता भर्नुपर्ने जेल र भटाभट भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहोला।